मैले अहिले तपाईँको मुख्यमन्त्री हुँदै गर्दा मैले सुरुमा काङ्ग्रेस भनेको गरिबको पार्टी हो, निमुखाको पार्टी हो, सर्वहाराको पार्टी हो, पारदर्शी उत्तरदायी जिम्मेवारी र जनताप्रतिको चाहिँ जिम्मेवारी भएर काम गर्ने लक्ष्यका सहित म मुख्यमन्त्री भएको, पदको लागि फोटो टाँस्न म मुख्यमन्त्री भएको होइन। त्यसकारणले मैले पहिल्यै सन्देश चाहिँ दिइसकेँ। अहिलेसम्म अरू मुख्यमन्त्रीले के गरे गरेन तपाईँहरूले नि हेर्नुहोला, सञ्चारकर्मीले नि हेरे होला। मैले सबभन्दा पहिलो निर्णय नै के गरेँ भने गरिब विपन्न बागमती प्रदेशभित्र रहेका गरिब विपन्न सीमाङ्कृत दलित अनि त्यसपछि चाहिँ चेपाङ, जिरेल, बोटे, बनकरियाहरूको चाहिँ के अरे केटाकेटीबाट चाहिँ छोराछोरीहरू मध्येलाई छात्रवृत्ति अहिले चाहिँ के छ भने प्रदेश सरकार अभिभावक हो भनेर प्रदेश सरकारले त्यस्ताको त्यो वर्गको, गरिब वर्गको, त्यो सीमाङ्कित वर्गको, त्यो पिछडाको, चेपाङको, दलितको अनिखेरि उनको छोराछोरीलाई अहिले हामीले दुईटा मेडिकल डाक्टर, दुईटा आयुर्वेदिक डाक्टर, दुईटा चाहिँ के छ भने पशु चिकित्सक डाक्टर, छवटा डाक्टर प्रदेश सरकार चाहिँ गरिबको सरकार हो भनेर छवटा डाक्टर पढाउने अहिलेको नयाँ भर्खरै मैले पहिलो निर्णय क्याबिनेटबाट त्यो गरिसकेँ र 10वटा गरिबको छोरीहरूलाई नर्स पढाउने पनि निर्णय गरिसकेँ। र अर्को कुरा, म आफैले पाउने मुख्यमन्त्रीको हैसियतले पाउने सुविधा म लिन्न, मैले राजनीति लिनको लागि गरेँ होइन।